शिक्षाको क्षेत्र हो, चाहे व्यवसाय क्षेत्र हो, चाहे धार्मिक क्षेत्र हो, चाहे अध्यात्म क्षेत्र हो, चाहे राजनीतिक क्षेत्र हो, हर व्यक्ति एउटा त्यस लक्ष्यको अन्तिम बिन्दु तक पुग्न चाहन्छ। त्यसैलाई उसले सफलताको अनुभव गर्छ। आफूले म यो क्षेत्रमा सफल भएँ भन्ने अनुभूति गर्छ। त सफलताका चार सूत्र हुन्छन्, तपाईहरूले ख्याल राख्नुहोस्। धेरैलाई एउटा भ्रान्ति के भएको छ भने मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, परिश्रम नै सफलताको मूल सूत्र हो भन्ने धेरैको मान्यता छ। तर सफलताकोमा परिश्रम केवल 25% सपोर्ट गर्छ। हामीले जति मेहनत गरे पनि, टाउको फोरे पनि, रात दिन एक गरे पनि त्यसको सपोर्ट केवल 25% हुन्छ। सफलता परिश्रमले 75% सपोर्ट गर्न सक्दैन। त्यसको लागि, सफलताको लागि दोस्रो सूत्र छ प्रारब्ध। हाम्रो वेदान्त फिलोसफीमा प्रारब्ध शब्द प्रयोग गर्छौँ र सबैको बोलचालीको भाषामा त्यसलाई भाग्य भन्ने गरिन्छ। जसलाई भाग्य भन्छौँ त्यसका दुईटा पाटा छन्, सौभाग्य, दुर्भाग्य। त्यसैले अङ्ग्रेजीमा सायद good luck or bad luck भन्ने गरिन्छ होला जस्तो लाग्छ। म अङ्ग्रेजीको त्यति ज्ञाता होइन। गुड लक भनेको सौभाग्य, ब्याड लक भनेको दुर्भाग्य। लक, गुड लकले 25% सपोर्ट गर्छ, तर पनि सफलताको लागि अझै 50% बाँकी रह्यो। तब 25% ईश्वर कृपा चाहिन्छ, जसलाई आधुनिक भाषामा गड गिफ्ट भन्ने गर्छन्, ईश्वरको कृपा भन्ने गरिन्छ। ईश्वरको कृपा नभइकन पात पनि हल्लँदैन। त हामी कसरी सफल हुन सक्छौँ त? तर परिश्रम गर्ने व्यक्तिलाई एउटा भ्रान्ति छ कि ईश्वरको कृपा भन्ने कुरा के हो थाहै छैन धेरैलाई। तर हाम्रो सफलतामा ईश्वर कृपा 25% ईश्वर कृपाको सपोर्ट हुनुपर्छ। हामी रात दिन मेहनत गर्छौँ, तर ईश्वर कृपाको लागि हामीले के गरेका हुन्छौँ त्यतातिर हाम्रो दृष्टि गएको छैन। मेहनत गर्ने व्यक्तिले 18 घन्टा 20 घन्टा मेहनत गर्छ, 5 घन्टा 6 घन्टा सुत्छ। आँखा खुलेदेखि राति आँखा नसुतेसम्म उसले आफ्नो लक्ष्य सफल हुनको लागि परिश्रम गर्छ। 18-20 घन्टा काम गर्छ। सबैले भन्छन् बडा मेहनती छ, 18-20 घन्टा काम गर्छ। तर तिमी चाहे 20 घन्टा गर, चाहे 24 घन्टा गर, तिमीले गरेको परिश्रमको सपोर्ट केवल 25% हो। 25% ईश्वर कृपा चाहिन्छ। ईश्वर कृपाको लागि हामीले कति घन्टा प्रार्थना, पूजा, जप, ध्यानमा लगाउने गर्छौँ, आफैले सोच्नुपर्छ। पूजा पाठ, जप, ध्यान नगरेसम्म ईश्वर कृपा प्राप्त हुँदैन। ईश्वरका दुईटा कृपा हुन्छन्। एउटा सामान्य कृपा, हर प्राणीमा ईश्वरको कृपा हुन्छ, तर त्यो सामान्य कृपा सफलताको सूत्र बन्न सक्दैन।
सफलताको सूत्र बन्नको लागि विशेष कृपा चाहिन्छ। विशेष कृपा प्राप्त गर्नको लागि विशेष पूजा पाठ, प्रार्थना, जप और ध्यान गर्नुपर्छ। 25% नोट गर्नुभएको छ तपाईँहरूले सफलताका चार सूत्रलाई। 25% गड गिफ्ट, ईश्वर कृपा। प्रार्थना नगरिकन ईश्वरले कृपा गर्दैन। तपाईँका बच्चा पनि नरोएसम्म आमाले दुध खुवाउँदैन। तपाईँले रुनु पर्छै पर्दैन दुध खानलाई। ल भन्नुहोस् त, तपाईँको नाति, तपाईँको पोता चुपचाप सुतेको छ भने दुध खुवाउँछ कसैले? रोएको छ भने दुध खुवाउन दिन्छ। के भयो? ध्यान आकर्षण हुन्छ। बच्चाले आफ्ना पेरेन्ट्सको ध्यान आकर्षण गर्नको लागि रुन्छ। ईश्वरको ध्यान आकर्षण गर्नको लागि हामीसँग के छ फर्मुला? के छ फर्मुला? कसैले जवाब दिन्छ अब? पूजा पाठ, जप, ध्यान, आराधना, यही हो ईश्वरको विशेष ध्यान आकर्षण गर्ने सूत्र हो। 25% ईश्वर कृपा चाहिन्छ। फेरि पनि 75% त भयो, 25% अझै रह्यो कि रहेन? अब त्यो 25% केले सपोर्ट गर्छ त? टाइमले, समयले। 25% समय, समयले 25% सपोर्ट गर्छ। अनि बल्ल हामी जुन क्षेत्रमा हात हाल्छौँ त्यो क्षेत्रमा हामी सफल हुन सक्छौँ। मैले अहिले भर्खरै सुने, यो ल्यान्ड जहाँ अहिले हामी कार्यक्रम गरिराखेका छौँ अर्कै पर्पोजको लागि निर्माण गरिएको थियो अरे, मुकुन्दजीले अहिले भनिसक्नुभयो मलाई। तर समयले साथ दिएन। कुरा बुझ्नुभयो? त्यसमा सफलता किन मिलेन? उत्तर आयो, कोरोना पिरियडले गर्दाखेरि त्यो सफल हुन सकेन। देखो, समयले साथ दिएन नि त, हैन? अब यदि कोरोना नभएको भए सफलता मिल्थ्यो। अहिले अर्को फेरि प्रोजेक्ट आयो। मेरो अनुरोध यही हो, अब समयले साथ अवश्य दिन्छ। 25% मुकुन्दजीले भाग्य लिएर आउनुभएको छ। भाग्य लिएर नआएको भए यो ल्यान्ड मिल्ने नै थिएन, साथीहरूको सपोर्ट मिल्ने थिएन, लोन मिल्ने थिएन, व्यवसायको लागि साधन स्रोत उपलब्ध हुने थिएन। अहिले विश्वास गरेका छन्, व्यवसायीहरूले लगानीमा विश्वास गरेका छन्। ईश्वर कृपा छ, मेहनत गरेका छन्, त समयले साथ दिन्छ। अब चिन्ता गर्नु पर्दैन, हामीहरूको आशीर्वाद छ, हैन? स्वयं देवघाट यहाँ उपस्थित भएको छ। यो कार्यक्रम सफल बनाउनुको लागि स्वयं देवघाट उपस्थित भयो, राष्ट्रिय धार्मिक विभूति उपस्थित भएको छ। वेद मन्त्रबाट मैले सुरु गरेको छु, वेद मन्त्र पढेर। क्या अब ईश्वर कृपा नहोला त? गड गिफ्ट हुन्छ, ईश्वर कृपा हुन्छ। हामी आशा गरौँ हामीले सोचे अनुसारको र हामीले चाहे अनुसारको हाम्रो मेहनत, हाम्रो भाग्य, ईश्वरको कृपा, समय, सफलताका यी चार सूत्र तपाईँहरूले गाँठो पारेर राख्नुहोस्। म एउटा इक्जाम्पल दिन्छु, सरी है, म सानो इक्जाम्पल दिएर पुरा गर्छु।
सपोज एउटा व्यक्ति थियो किसान, उसले मेहनत गर्यो र किसानले पैसा पायो भने उसले जमिन किन्छ, खेत बारी बढाउने कोसिस गर्छ, जमिनमा लगानी गर्छ। हामीहरूले पैसा पायौँ भने सेयर मार्केटमा लगानी गर्छौँ, यति फरक छ है, हैन? किसानले पाएको पैसामा र हामीले पाएको पैसामा, हामीले पैसा पायौँ सेयर मार्केटमा लगानी गर्छौँ, किसानले पैसा पायो भने जमिन किन्छ, बढाउँछ, त्यसले जमिन बढायो, राम्रो जमिन किन्यो, उसको एउटै छोरो थियो, त्यो बाउ मर्यो, त्यो जमिनको मालिक त्यो छोरो भयो कि भएन? मलाई भन्नुहोस् त, अटोमेटिक भयो कि भएन त्यो जमिनको मालिक? बाउले आर्जित गरेको, कमाएको, किनेको जमिनको मालिक बाउ मरेपछि छोरो स्वतः भयो कि भएन? त्यत्रो जमिनको मालिक हुनको लागि छोराले के मेहनत गर्यो? ल भन्नुहोस् त। त्यसले केही मेहनत गरेन त कसरी त्यत्रो जमिनको मालिक भयो? के मान्नुपर्छ? त्यसले भाग्यमा लिएर आएको थियो, प्रारब्ध। ए पहिलो सूत्र, कुरा बुझ्नुभयो? गरिबको घर जन्मिएको भए जमिन पाउँथ्यो त्यसले, भिख मागाको घर जन्मिएको भए भिख माग्ने कटोरी बाहेक अरू के पाउँथ्यो? तर त्यसले स्वतः त्यो प्रोपर्टीको मालिक भयो कि भएन? मेहनत केही गरेको छैन, एफर्ट केही छैन, परिश्रम केही छैन, त्यसलाई भनिन्छ भाग्यले सपोर्ट गर्यो। सबै साथीहरूले, गाउँलेहरूले भने त बडा भाग्यशाली रहेछस्, हेर त तेरो बाउ मर्यो, यत्रो जमिनको त मालिक भइस्। उसलाई भ्रान्ति के भयो? ए भाग्य रहेछ, म भाग्यशाली रहेछु, भाग्य भएपछि त सबकुछ हुने रहेछ। भाग्यमा उसले पुरा विश्वास गर्यो र समयमा खेती गर्नु थियो, खेत जोत्नु पर्यो, मल हाल्नु पर्यो, जल हाल्नु पर्यो, बिउ छर्नु पर्यो। सबै गाउँलेले भने अब बाउ मरिहाल्यो, हिँड अब हलो लिएर, गोरु लिएर, कुटो कोदाली लिएर खन्न हिँड, जोत्न हिँड, खेती गर्नुपर्छ फसल पाउनलाई। तिमीहरूको भाग्य छैन, तिमीहरू मेहनत गर, मेरो त भाग्य छ, ये म किन जाने परिश्रम पसिना बगाउन? भाग्यले, जुन भाग्यले जमिन दियो त्यो भाग्यले फसल पनि दिनुपर्छ भनेर घरमा बसिराख्यो। फसल पाउला कि नपाउला मेरो बन्धु हो? पाउँछ कि पाउँदैन?
पाउँदैन, पाउँदैन।
पाउला। फसलको लागि के गर्नु पर्यो त?
मिहिनेत गर्नु।
25% भाग्यले सपोर्ट गर्यो, तर 25% एफर्ट गर्नु पर्यो कि परेन? मेहनत गर्नु पर्यो कि परेन? उसले अर्को वर्ष उसले कुरो बुझ्यो, अरे मेहनत नगरेपछि त फसल पाइँदो रहेनछ। बल्ल अर्को वर्ष कोटो कोदालो लिएर, सिम्पल दृष्टान्त छ है, म कोही फिलोसफी यहाँ व्याख्या गरेको छैन, किनभने हामी सबै व्यवसायी क्षेत्रका छौँ, हामी सबै आफ्नो क्षेत्रमा चाहे जुन क्षेत्रमा छौँ सफल हुने आकाङ्क्षा लिएर बसेका छौँ। अर्को वर्ष भयो, सबैको देखासेखी मेहनत गर्न गयो, समयमा हलो जोत्यो, कुटो कोदाली गर्यो, मलजल गर्यो, बिउ विपन गर्यो, बिउ बिजन गर्यो त्यसले। अब के भयो? भाग्यले पनि साथ दियो, मेहनत पनि गर्यो, तर फसल अझै मिल्दैन। समय, ईश्वर कृपा, 25% ईश्वर कृपा चाहिन्छ। बाउले यो सोचेर नदीको किनारा जमिन किनेको थियो ताकि पानी लगाउन सजिलो होस्। दोस्रो वर्ष सबैले भने फसल लगाइसक्यौँ, अब फुर्सदमा कुल पूजा, इष्टदेव पूजा, ग्रामदेव पूजा, भगवानको आराधना, दान, व्रत, पूजा पाठ गर्नुपर्छ बेटा भने गाउँलेले। तिमीहरू गर, मेरो भाग्यले जमिन दिएछ, मैले मेहनत गरेको छु, अब फसलको लागि किन त्यो गुनासो के अरे भगवानको खुसामत गर्न जाने, फसल त मैले पाइहाल्छु नि। भाग्यमा र मेहनतमा उसले विश्वास गर्यो, तर ईश्वर कृपा पनि जरुरी छ भन्ने कुरा उसले बुझेन। कुल पूजामा कहिल्यै जाँदैन, गाउँ पूजा कहिले गर्दैन, इष्टदेवको पूजा कहिल्यै गर्दैन, कहिले बिहान जप गर्दैन, पाठ गर्दैन, घरमा मन्दिर छैन। परिणाम के भयो? फसल लगाइसक्यो, पानी पर्यो, बाढी आयो, बाँध तोडेर उसैको खेतमा त्यो भल पस्यो, अरूको खेत सुरक्षित छ, उसको फसल खतम भयो। अब टाउको समातेर रुन थाल्यो, के भयो, मेरो मात्रै बारीमा किन, मेरो मात्रै खेतमा यो भल किन पस्यो भन्छ, अरूको बारीमा किन पसेन? सबैले भने अरे भगवानको तैँले प्रार्थना गरिनस्, पूजा गरिनस्, तेरै खेतमा फल पस्यो, हामीहरूले गऱ्यौँ, देखो भगवान्ले रक्षा गरिदिए। बल्ल उसले कुरो बुझ्यो। अर्को वर्षदेखि नियमित पूजा पनि गर्न थाल्यो। त्यतिले मात्रै भएन, अब 75% त भयो, अब लास्टमा उसको फसल आउनु पर्यो परेन? एउटा मजाकिया दृष्टान्त दिन्छु है, जोक इक्जाम्पल। संयोगले अलिकति राजनीतिमा लागेर छ, हामीहरू लाग्छौँ नि त कहिलेकाहीँ। एउटा पार्टीले आफ्नो कार्यकर्ता बनाउनु थियो, उसलाई भनेछन् त हाम्रो पार्टीमा आइज। पार्टीमा गयो। जस्तै अहिले नयाँ नयाँ पार्टी आइराखेका छन्, उनलाई चाहिएको छ नि कार्यकर्ता। पुराना पार्टीलाई त चाहिएको छ, नयाँ पार्टीलाई नचाहिने त कुरै छैन। तब एउटा पार्टीले उसलाई सदस्य बनायो, चुनावको बेला थियो, टिकट पनि पायो त्यसले। अहिले त हामीहरू राजनीतिक पार्टीमा टिकट पाउनु भनेको त बडा भाग्यशाली मान्छौँ नि त, हैन? टिकट पनि पायो। अब संयोग यस्तो भयो कि त्यसले लगाएको जो फसल हो ईश्वर कृपाले सुरक्षित छ। जुन बेला त्यो फसल पाक्यो र थन्क्याउने बेला थियो त्यही टाइममा चुनाव आयो। अब चुनाव जित्नलाई त प्रचार प्रसार गर्नु पर्यो परेन? तपाईँहरूले गर्नुहुन्छ नि त, गर्नु पर्यो। उनलाई विश्वास के भयो कि भगवान्लाई प्रार्थना गर्ने हो भने सब ठिक हुन्छ। खेतमा गएछ, प्रार्थना गरेछ, हे भगवान् मैले टिकट पाएँ, चुनावमा मैले लड्नु छ, प्रचार प्रसार गर्नु छ, सङ्गठन बनाउनु छ, चुनाव सकिएपछि म फसल सम्हाल्न आउँछु, तबसम्म मेरो फसल जोगाएर राखिदिनुहोस् है भनेर प्रार्थना गरेछ। कसले?
छोरोले।
त्यो व्यक्तिले। उसको प्रार्थना भगवान्ले सुन्ने कि नसुन्ने? ल भन्नुहोस् त। फसल समयमा पाक्छ, समयमा थन्क्यायो भने फसल पायौ, तिम्रो प्रार्थनाले तिम्रो फसल जोगाउन सक्दैन। तिम्रो प्रार्थनाले त्यति यदि प्रार्थनाले फसल जोग्ने हो भने घरमा एउटा आँपको पेड लगायो, प्रार्थना गरे, हे भगवान् दिनको एउटा आम पाक्न पर्छ, मैले एउटा आँप खान पाउनु पर्छ, त कोल्ड स्टोरको जरुरत पर्थ्यो होला? पर्थ्यो होला? प्रार्थना पनि उसले 25 सपोर्ट गर्छ, तर 25% समय। हामीले त्यो समयको अध्ययन गर्नुपर्छ, टाइम अनुसार नै एफर्ट गर्नुपर्छ, टाइम अनुसार नै हाम्रो प्रार्थना फलीभूत हुन्छ। प्रारब्धमा छैन भने प्रार्थनाले मात्रै फलीभूत हुन सक्दैन, प्रार्थनामा छैन भने मेहनतले मात्रै फलीभूत हुन सक्दैन। समय छैन भने मेहनतले मात्रै पनि सफलता मिल्न सक्दैन। तपाईहरुलाई मैले सफलताका चार सूत्र दिएको छु, यो कुरा ध्यानमा राख्नुहोला र जति समय तपाईहरुले मेहनतमा लगाउनुहुन्छ त्यसबाट केही समय निकालेर प्रार्थनामा पनि लगाउनु पर्छ। प्रारब्ध यो जन्ममा जति मेहनत गरे पनि प्रारब्ध नयाँ बन्दैन। प्रारब्ध योभन्दा पहिलो जन्मको मेहनत यो जन्ममा प्रारब्ध बनेर आउँछ। यो जन्मको परिश्रम अर्को जन्ममा प्रारब्ध भाग्य बन्छ। यही जन्ममा मेहनत गरेर भाग्य बन्दैन। भाग्य पहिलो जन्मको मेहनत यो जन्ममा भाग्य बन्छ। जस्तै कि अहिले कर्मचारी सञ्चय कोषको व्यवस्था छ कि छैन? हामीले तनखा जो पाउँछौँ, सरकारले हामीलाई पुरा तनखा दिँदैन, दिन्छ? स्केल अनुसारको पुराका पुरा तनखा दिन्छ हामीलाई? के गर्छ?
ट्याक्स कटाउँछ।
काटेर राख्छ कि राख्दैन?
हो।
हैन? रिटायर हुने बेलामा हामीलाई दिन्छ, रिटायर हुँदा पछि भएपछि दिन्छ या हुने बेलामा दिन्छ? त्यो क्या त्यही दिनको रिटायर भएपछि जो हामीले पायौँ सञ्चय कोष, त्यो क्या मेहनतको फल हो कि सञ्चित भएको हाम्रो मेहनतको फल हो?
सञ्चितको फल।
तत्काल गरिएको मेहनतको फल हो कि सञ्चित भएको मेहनतको फल हो? ल भन्नुहोस् त।
सञ्चितको फल।
पहिला गरेको जो मेहनत हो सञ्चित थियो, आज फल दियो। भाग्य भनेको त्यो हो। त्यस कारणले भाग्य यो जन्ममा हामीले बनाउन सक्दैनौँ, मेहनत गर्न सक्छौँ। अब यदि भाग्य बनाउनु छ भने अर्को जन्मको लागि भाग्य यो जन्ममा बनाउनु सक्छौँ। मैले धेरै लामो भाषण गरेँ। हामी फेरि आज 5 बजेको फ्लाइट छ काठमाडौँ जानलाई, फेरि पोखरा पुग्नुपर्छ, 2 घन्टा लाग्छ, बाटो यस्तो छ। अस्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। भगवान सबको रक्षा गरून्। और विशेष गरेर यसपालि भने यो बाबुको उपक्रम लगानी और यो परिकल्पना, यो मेहनत अवश्य नै सफल भएर जान्छ, यो मेरो प्रार्थना छ।